मैले पनि एक दुईचोटि अन्तर्वार्ता गरौँ भनेर अलिकति प्रस्ताव राखेँ, डाइरेक्ट इन्डाइरेक्ट। त्यत्रो उहाँ त Guinness Book of World Record कायम गरेर अन्तर्वार्तामा गरेको होइन त्यो गरेपछि मैले अन्तर्वार्ता लिएको उहाँसँग, मैले लिएको होइन।
हो। हजुर।
अन्तर्वार्ताको महत्त्व त थाहा छ नि त। 2-2.5 वर्ष हुँदाखेरि कहिले पत्रकार सम्मेलन गरेर, कहिले बाटामा भेटेर बाइट दिएर मात्रै हुन्छ। जनताको कैयौँ प्रश्नहरू छैनन्। त्यो प्रश्न सहज रूपमा सामना गर्ने, सहज रूपमा जवाफ दिने, मजाले अन्तरङ्ग कुराकानीहरू गर्ने, आफ्ना अनुभूतिहरू पनि राख्ने र जे हो जनतालाई चाहिने कुराहरू राख्ने, रियलाइजेसन गर्नु छ भने रियलाइजेसन गर्ने, त्यो गर्नु छैन भने स्पष्टीकरण दिने, ताकि जनतालाई केही कुराहरूबाट मजाले स्पष्टता त हुन सक्थ्यो नि। रविजी अहिलेसम्म एउटा अन्तर्वार्ताको लागि किन तयार नभएको?
हजुर।
यो कन्टेक्स्ट त सबैले बुझ्नुभयो होला। मेरो सानो अर्को डाइमेन्सनबाट पनि यो कुरो चाहिँ रेलिभेन्ट नै लाग्छ होइन। डिस्कस गर्दा उहाँले रविजी नै लिउँ होइन, या नयाँ कोही जितेर आएपछि होइन, जित्ने प्लेटफर्म युज गर्ने होइन, सोसियल मिडिया युज गर्ने, सबै युज गर्ने। अनि यो क्वेसन उहाँले भने जस्तै रिलेभेन्ट लाग्यो क्या मलाई। मान्छेहरूले गरेपछि अब यत्रो क्वेसनहरू उठिरहेछ होइन, तिनीहरूको त एन्सर दिनुपर्ने हो। अब सायद प्रपर टाइम नभए होला, तर एटलिस्ट उहाँले भने जस्तो अन्तर्वार्तामा बोलाउँदा पनि नआइदिने भएको हो भने यो त यसले गर्दाखेरि झन् युथहरूमा फ्रस्ट्रेसन हुन्छ होइन, अनि झन् बाहिर जाने, अब देशमा नयाँ आएको पनि उस्तै हो भन्ने हुन्छ। यसमा चाहिँ मैले प्यानलहरूबाट यसको केही एन्सर दिन सक्नुहुन्छ भने धेरै राम्रो हुन्थ्यो। मैले प्रश्न हालेँ।
धन्यवाद प्रवीण। यो सायद यो अरू सोसल मिडियाहरूमा पनि मैले देखिरहेको थिएँ, जस्तै यो एउटा सानो इक्जाम्पल भयो होइन। त्यस्तै बालेनजीको बारेमा पनि यो एकदमै व्यापक रूपमा उठिरहेको छ। उहाँले को प्राय एकतर्फी मात्र काम गरिरहनु भएको छ, सब अब धेरैजसो मान्छेहरूबाट पोजिटिभ नै फिडब्याक छ, but on top of that अलिकति त्यो रेस्पोन्सिबिलिटी पनि हुन्छ होला। चुनाव जित्ने बेलामा चाहिँ जसरी प्रयोग गर्नुभयो सोसल मिडियाहरूलाई अथवा अरू कुनै पनि प्लेटफर्महरूलाई, त्यसरी नै अलिकति बाहिर आएर अलि दुईतर्फी दोहोरो कुरा हुँदा चाहिँ अलिकति सहज हुन्थ्यो कि मान्छेहरूलाई भन्ने पनि कतिजनाको चाहिँ विचार छ होइन। यो विषयमा के छ सुनिलजी, अलिकति तपाईँलाई कस्तो लाग्छ, यो अलिकति केही एड गरिदिनुहुन्छ?
ओके, म चाहिँ सुरुवात गर्छु मेरो आफ्नै एक्सपिरियन्स। आजभन्दा जब म नेपालमा थिएँ, आजभन्दा 12-13 वर्ष अगाडि कुरा, मैले यदि कुनै च्यानल खोलेर कुनै न्युज सुनेँ भने मेरो बुवाले भन्नुहुन्थ्यो, यो त फलाना पार्टीको च्यानल हो, मतलब यो पार्टीको लगानी छ, यसको च्यानल हो भन्नुहुन्थ्यो। मतलब त्यो बेला मलाई आइडिया थिएन त्यसको मतलब के भनेर। अनि अहिले आएर मैले बिस्तारै सोच्छु, किनकि त्यो पर्टिकुलर नेता जब पिएम भन्छ, ऊ आफ्नै न्युज च्यानलमा गएर उसले स्क्रिप्टेड एउटा इन्टरभ्यू दिँदो रहेछ। त्यो नेपालको नर्मल चलन रहेछ, मतलब जुन चलिआएको पार्टी छ उनीहरूले त्यस्तो गर्ने ट्रेन्ड नै रहेछ। मतलब लास्ट टाइम हामीले हेऱ्यौँ होला, त्यो प्रचण्डको जब इन्टरभ्यू आएको थियो कान्तिपुरमा, त्यो ट्र्याकभन्दा बाहिर जाने बित्तिकै उहाँलाई धम्काउनु भयो, थर्काउनु भयो, अगाडि नै थर्काइदिनु भयो। त्यो हामीले देख्यौँ, किनकि त्यो स्क्रिप्टभन्दा बाहिर गएको थियो क्वेसन, अलिकति ट्र्याक चेन्ज भएको थियो। त्यही भएर जे प्याटर्न चल्दै आएको छ त्यो मेन स्ट्रिम मिडियाले जुन चलाइरहेको छ कुराहरू, मतलब जो मान्छेसँग कुरा मिल्छ उसलाई त्यही अनुसारले स्क्रिप्टेड इन्टरभ्यू दिने, मिलाउने गर्ने, र जुन मान्छेसँग कुरा मिल्दैन उसलाई बोलाएर ख्याप ख्याप पार्ने। मतलब अब हाम्रो ऋषि धमलाजी जसलाई नै ल्याइदिनुहुन्छ इन्टरभ्यूमा, ख्याप ख्याप पार्नुहुन्छ, कहिलेकाहीँ के के काण्ड पर्छ, युट्युबमा फेमस हुनुहुन्छ, मेमे बन्छ, रमाइलो हाँसो बन्छ, त्यो हुन्छ। अब त्यस्तो गर्ने च्यानल नर्मली च्यानलहरू त्यस्तो गर्दैनन्, धमला बाहेक। धमलाको त अब हुन्छ, अचम्मकै हुन्छ। त्यही मलाई लाग्छ अहिलेको जुन वैकल्पिक शक्तिको मान्छेहरू छन् उनीहरू एक त रविजी त आफ्नै मिडियाकै मान्छे पर्नुभयो, आफूले चलाएको, उहाँलाई थाहा छ यसको ब्याड थिङ, उहाँलाई ओभियसली थाहा छ कि त्यहाँ गएपछि यिनीहरूले मलाई यो यो क्वेसन सोध्छन् र मलाई स्क्रिप्टेड क्वेसन होइन, त्योभन्दा बाहिर क्वेसन सोध्छन्, त्यो अनि गाह्रो भइहाल्छ। अनि what to do, उठेर निस्किन पनि मिलेन, किनकि जनताले पत्याएको छ उहाँलाई। बालेनलाई पनि ओभियसली बालेन अब हाम्रो सोसियल मिडियाको एउटा स्ट्रङ्गेस्ट पार्ट भनेको चाहिँ बालेनलाई जिताउनु पनि हो। हामीले बालेनलाई जता पनि देख्या, बालेनजीलाई हामीले सबै प्लेटफर्ममा लगभग लगभग देख्यौँ। हामीले इन्टरभ्यू, मेन स्ट्रिमको इन्टरभ्यूदेखि लिएर सबैतिर he was fully prepared. उहाँको वान लाइन एकदम सटिक एन्सरहरू आउँथ्यो, हामीलाई मन पनि पर्थ्यो, ट्रेनिङ पनि गर्थ्यो, राम्रो पनि लाग्थ्यो। तर मान्छेले सोचेको थिएनन् कि उहाँ जब जित्नुहुन्छ र अगाडि आउनुहुन्छ र केही काम गर्नुहुन्छ, एटलिस्ट मिनिमम 6 महिनापछि उहाँले एउटा इन्टरभ्यू दिनुहुन्छ जस्तो चाहिँ मलाई चाहिँ लागेको थियो पर्सनल्ली। मतलब 6 महिना वेट भयो आएन, 1 वर्ष वेट भयो आएन, आउनु चाहिँ पर्थ्यो मेरो हिसाबमा। त्यो पनि हो, आउनु चाहिँ पर्थ्यो, किनकि तपाईँले यदि कुनै कुरा युज गर्नुभएको छ र त्यसले तपाईँलाई बेनिफिट दिएको छ भने त्यही ठाउँमै आएर दिनुहोस्। तर मतलब तपाईँले इन्फर्मेसन नदिनुहोस् कि मैले यो गरेँ, तपाईँले हाम्रो क्वेसनको पनि एन्सर दिनुहोस्, किनकि हामीसँग क्वेसन छ त, हामीसँग क्वेसन छ, त्यहाँको जुन ठाउँमा तपाईँले विकास गर्नुभयो त्यहाँको मान्छेसँग क्वेसन छ होला, तपाईँसँग एफेक्टेड भएका मान्छेहरूको क्वेसन छ होला, त्यसलाई एटलिस्ट एड्रेस त गरिदिनुहोस्। त्यो चाहिँ गर्नु पर्थ्यो। त्यो चाहिँ नगर्नु चाहिँ एउटा नेगेटिभ पोइन्ट हो बालेनको, ठुलो ठुलो नेगेटिभ पोइन्ट भन्छु म यसलाई। रविजीलाई त थाहा छ, उहाँ आफै मिडिया पर्सन भएको भएर उहाँ आउन चाहनुहुन्न, किनकि उहाँ आउनुभयो भने उहाँलाई एकदम नराम्रोसँग ख्यापख्याप पारिनेवाला छ। त्यही भएर त्यो पुरानो ट्रेन्डलाई देखेको मान्छे चाहिँ अहिलेको मेन स्ट्रिम मिडियामा गएर इन्टरभ्यू दिने चान्सेस चाहिँ भेरी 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 लो मेरो हिसाबमा। धन्यवाद।
हजुर, हस्, धन्यवाद सुनिलजी तपाईँको विचारको लागि। यही कुरा चाहिँ म अमृत सरसँग पनि राख्न चाहेँ। के छ तपाईँको विचार चाहिँ? जस्तो पहिला मानिसहरूले त्यसैलाई नै प्रयोग गरेर आए, अब काम गर्नुभएको छ ठिक छ, तर एटलिस्ट एउटा जनतासँग बोल्ने एउटा बाटो चाहिँ अलिकति हुनुपर्ने हो जस्तो लाग्छ। के छ यहाँको विचार?
धन्यवाद रविन सर। यो चाहिँ अब सम्बन्धित व्यक्तिहरूको एउटा कमजोरी नै हो भन्ने जस्तो मलाई पनि लाग्दछ। किनभने भलै उहाँहरूले पत्रकार सम्मेलन वा व्यक्तिगत रूपमा भिडियोहरू बनाएर आफ्ना सन्देशहरू प्रवाह गर्नुभएको होला, तर पनि अन्तर्वार्ता भनेको अब यस्तो माध्यम हो कि त्यसमा अब विषयवस्तुमा गहिरिएर कुराकानी गरिन्छ र त्यसको निचोड निकाल्ने प्रयास गरिन्छ। त्यसले एउटा सुन्ने श्रोताहरू अथवा दर्शकहरूलाई पनि पूर्ण ज्ञान अथवा चाहिँ त्यो विषयवस्तुसँग सम्बन्धित रहेर धेरै जानकारी प्राप्त गर्ने हुँदा र सम्बन्धित व्यक्ति अन्तर्वार्ताकार र अन्तर्वार्ता दिने व्यक्तिले पनि आफ्नो विरुद्धका अथवा चाहिँ आफ्ना आफ्ना विरुद्धका भ्रमहरू चिर्न पनि त्यसले सहयोग गर्ने नै माध्यम हो जस्तो मलाई लाग्छ। त्यो हुँदाखेरि त्यस्ता माध्यमहरूलाई अन्तर्वार्ताको माध्यमबाट धेरै कुरा उठेका प्रश्नहरूको उहाँहरूले रविजी अथवा बालेनजी जो कोहीले पनि त्यो अन्तर्वार्ताहरू फेस गरेर आफ्नो विरुद्धका कुराहरू अझ प्रश्न पार्न त्यसले सहयोग गर्थ्यो जस्तो मलाई लाग्छ। किनभने त्यो गर्न पर्ने हो आगामी दिनमा। अस्ति अब रविजी नै पनि यो जेल मुक्त भइसकेपछि उहाँले छोटो मन्तव्य दिने क्रममा त्यहाँ जेल बाहिर अदालत बाहिर मैले अब यो अन्तर्वार्ताहरूमा पनि आउन भ्याएको छैन, अब आउनेछु भनेर थोरै के भने जस्तो लागेको थियो। किनभने त्यो उहाँलाई पनि रियलाइज भइसके जस्तो मलाई लाग्यो। किनभने प्रश्न त उठिसकेको हुन्छ समाजमा कुरा, रविजी किन आउनुहुन्न त अन्तर्वार्तामा भन्ने त छ नि त, होइन? दोहोरो अन्तर्वार्ता दोहोरो कुराकानीमा धेरै कुरा हुन सक्दथ्यो। तथ्यपरक अन्तर्वार्ताकारले पनि तथ्यपरक रूपमा प्रश्नहरू गर्दाखेरि त्यसले समाजलाई पनि एउटा सन्देश दिने थियो। यो अन्तर्वार्ताको महत्त्व सम्बन्धमा मलाई एउटा हिन्दी फिल्म नायकको सम्झना आयो, जसमा अन्तर्वार्ताकारले मुख्यमन्त्री अमरीश पुरीलाई नै एकदमै तथ्यपरक रूपमा अन्तर्वार्ता लिएर उहाँको सत्ता नै गएको र अन्तर्वार्ताकार प्रधानमन्त्री अथवा मुख्यमन्त्री सत्तामै प्रवेश गर्न राजनीति नै सुरु गर्नुभएको जुन त्यहाँ कथामा देखाइएको थियो, त्यसले पनि अन्तर्वार्ताको महत्त्व कति छ भन्ने कुरो दर्शाउँदछ है। त्यो हुँदाखेरि अब आगामी दिनमा उहाँहरूले समाजमा उठेका यी यावत प्रश्नहरू उहाँहरूको कानमा पुगेकै होला। त्यो हुँदाखेरि उहाँहरूले सुधारेर यसलाई आफ्नो आनीबानी अथवा चाहिँ अन्तर्वार्ताहरूमा आउने आफ्ना कुराहरू भन्ने उठेका प्रश्नहरू स्क्रिप्टेड नभइकन खुला रूपमा पनि लाइभ इन्टरभ्यू पनि दिन सक्नुपर्छ जस्तो मलाई लाग्छ उहाँहरूले है। अहिले यति नै।
हजुर, हस्, धन्यवाद।